नमस्कार। नववर्ष 2083 साल वैशाख महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। वृष राशि हुने महानुभावहरूका लागि 2083 साल वैशाख महिना के कस्तो रहेको छ, ग्रह गोचरले के भनिरहेका छन्, धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, व्यापार, जागिर, वैवाहिक सम्बन्ध, विदेश यात्रा, लगानी के रहेको छ, वैशाख महिनामा तपाईका लागि विशेष उपाय के रहेको छ र भिडियोको अन्तिममा तपाईले वैशाख महिनामा केही विशेष गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोच छ, केही काम गर्ने सोच छ, कहीँ जाने सोच छ, त्यसका लागि सबैभन्दा राम्रो कहिले र एकदम ख्याल गर्नुपर्ने दिन कहिले, राम्रो नराम्रो दिनको विषयमा र वैशाख महिनाका चाड पर्वको विषयमा तपाईहरूलाई जानकारी गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला त तपाई हाम्रो घर आँगनीमा आइसकेको नववर्ष 2083 साललाई स्वागत गरौँ र यति बेला हामीलाई हेर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनमा नववर्ष 2083 सालको हार्दिक हार्दिक मंगलमय शुभकामना। 2083 साल 2082 भन्दा फलोस् फुलोस् तपाईँको बाबा पशुपतिनाथसँग यही प्रार्थना छ। धेरै कुरा नगरिकन वृष राशिका लागि वैशाख महिना कस्तो छ भनेर हामीहरू चर्चा गर्दैछौँ। यसभन्दा अगाडिको भिडियोमा हामीले मेष राशि हुने महानुभावहरूका लागि 2083 सालको वैशाख महिना कस्तो रहेको छ भनेर चर्चा गरिसकेका छौँ। अब वृष राशिका लागि चर्चा गर्छौँ। वृष राशिका लागि वैशाख महिना कस्तो रहेको छ भन्दै गर्दाखेरि वैशाख महिनालाई ज्योतिष शास्त्रमा पनि अत्यन्तै महत्त्वपूर्ण रूपमा लिएको छ र धार्मिक मान्यता अनुसार पनि यसलाई सबैभन्दा उत्तम मास भनिएको छ र हाम्रो त वैशाख 1 गतेबाट नववर्ष पनि सुरु हुन्छ। वैशाख 1 गते वैशाखी सङ्क्रान्तिको दिनमा तीर्थमा गएर स्नान गर्नु, दान गर्नु, पूजापाठ गर्नुले अत्यन्तै ठुलो फल दिन्छ, अवश्यमेव गर्नुहोला हैन। र वैशाखी सङ्क्रान्तिको फल पनि हामीले राखिसकेका छौँ। तपाईँले आफ्नो नामको पहिलो अक्षरबाट अथवा नक्षत्रबाट त्यो थाहा पाएर पनि अगाडि बढ्न सक्नुहुनेछ। वैशाख महिनामा ग्रहको राजा सूर्य ग्रह आफ्नो सबैभन्दा उच्च राशि मेष राशिमा प्रवेश गर्दछ। वृष राशिका लागि मेष राशिमा रहेको सूर्य ग्रह आफ्नो राशि लग्नबाट 12औं घरमा रहनेछ। 12औं घरमा रहेको सूर्य ग्रह, द्वादश भावमा रहेको सूर्य ग्रह त्यो पनि उच्च, जसले अलिकति यो टाउको दुख्ने समस्या भएका व्यक्तिहरूका लागि र आँखाका रोगीहरूका लागि, वृष राशिका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि यो अलिकति हानिकारक हुन सक्छ। हाई बीपी हुनेहरूका लागि अलिकति समस्या हुन सक्छ। उहाँहरू अलि अत्यन्त सतर्क रहनुपर्ने देखिन्छ। गोचरमा द्वादश भावको सूर्यलाई त्यति राम्रो मानिँदैन। द्वादश भावको सूर्य हानिकारक हुन्छ, खर्चकारक हुन्छ, भ्रमणकारक हुन्छ। यसले भ्रमण गराउँछ, खर्च गराउँछ, नसोचेको ठाउँमा खर्च गराउँछ भनेर चाहिँ यसलाई भनिन्छ। त्यसैले वृष राशिका हुने महानुभाव, वृष राशि हुने महानुभावहरूले यो वैशाख महिनामा सूर्य ग्रहलाई राम्रो गराउन, नराम्रो कुनै पनि घटनाहरू नघटोस्, राम्रो शुभफल दियोस् भन्नका निमित्त वैशाख महिनामा सूर्यदेवको आराधना गर्नुपर्ने देखिन्छ। ब्राह्मणद्वारा घरमा सूर्यनारायण भगवानको पूजा लगाउने, सूर्य ग्रहसँग सम्बन्धित चिजको दान गरिदिने र प्रत्येक दिन आइतबारको व्रत बस्ने, सूर्यलाई प्रत्येक दिन जल चढाउने हैन, यस्ता कामहरू गर्नाले सूर्य ग्रह मजबुत हुन्छ। हुन त तपाईँ हाम्रो चिना कुण्डलीमा सूर्य कसरी रहेको छ भन्ने कुरा पनि महत्त्व हुन्छ। सूर्यको केही एक दुईवटा कुरा नेगेटिभ भए तापनि वैशाख महिनामा यहाँनिर यो 83 सालको वैशाखमा यहाँनिर यो वैशाख महिनामा चतुर्थ भावको कारक ग्रह वृष राशिका लागि चतुर्थ भावको कारक ग्रह उच्च भएर द्वादशमा जाँदै गर्दा घरभन्दा बाहिर रहेका वृष राशिका महानुभावहरूका लागि वैशाख महिनामा भने लटरी लाग्नेवाला छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ, घरभन्दा बाहिर हुनुहुन्छ, तपाईँ थापित हुन खोज्नु भएको छ त्यो ठाउँमा, तपाईँको त्यो ठाउँमा केही जग्गा जमिन लिन खोज्नु भएको छ, त्यो ठाउँमा तपाईँको चाहिँ आफ्नो इज्जत वर्चस्व कायम राख्न खोज्नुहुन्छ अथवा त्यो ठाउँमा तपाईँको भिजाहरू आइरहेको छैन भने तपाईँको लागि अब त्यो आउँछ, सक्सेस हुनुहुन्छ। तपाईँ घरभन्दा बाहिर विदेशको भूमिमा रहेर बस्ने जनहरूका लागि त्यो अत्यन्तै सफल योग बन्नेछ। वैदेशिक क्षेत्रमा गरेको लगानी, वैदेशिक क्षेत्रमा गरेको चाहिँ तपाईँको चाहिँ मेहनत अत्यन्तै लाभदायी हुने देखिन्छ र वैदेशिक यात्राको योग देखिन्छ। वृष राशि हुने महानुभावहरूका लागि वैशाख महिनामा घर छोडेर बाहिर जानुपर्ने स्थितिहरू रहन सक्छ है। घर छोडेर बाहिर जानुपर्ने स्थिति तपाईँका लागि योग बनेको छ।
एक देशबाट अर्को देशमा जान सक्ने तपाईको लागि योग बनेको छ र घरभन्दा बाहिर गएर उन्नति प्रगति गर्ने योग छ। आम्दानी सँगसँगै खर्च पनि अत्यन्तै बढ्न सक्ने देखिन्छ है त। यो द्वादशको सूर्य ग्रह तपाईको के छ त भन्दाखेरि चतुर्थ भावको मालिक ग्रह द्वादशमा छ। घरहरू बेच्ने कुराहरू पनि देखिन्छ, लगानी गर्ने कुरा देखिन्छ, घर जग्गा जमिनमा लगानी गर्ने, परिवारमा लगानी गर्ने खालको समय यो समय तपाईका लागि रहेको छ। सबभन्दा राम्रो कुरा त वृष राशिका लागि के छ त भन्दाखेरि वैशाखको 6 गतेबाट तपाईलाई पञ्चमहापुरुष राजयोगहरू मध्येको मालव्य नाम गरेको राजयोग बन्दैछ। किनकि वैशाख 6 गतेबाट शुक्र ग्रह मेष राशिमा रहेको शुक्र ग्रह राशि परिवर्तन गरेर वैशाख 6 गतेबाट वृष राशिमा आउनेछ। लग्नमा वृष राशिमा शुक्र ग्रह हुनु भनेको मालव्य राजयोग, अत्यन्तै विशेष राजयोग 6 गतेबाट बन्दैछ। अब 6 गतेबाट तपाईको चाहिँ विशेष दिन सुरु हुँदैछ, तपाईको भाग्य चम्किनेवाला छ। शुक्र ग्रहले तपाईलाई मालामाल बनाउनेछ। यहाँनिर शुक्र ग्रह लग्नमा आए सँगसँगै तपाईको पर्सनालिटीमा एकदम वृद्धि हुने देखिन्छ। तपाईको लाउने खाने सबै स्वभावमा तपाईको चाहिँ परिवर्तन हुने देखिन्छ। र यो स्वयं लग्नको मालिक लग्नमा आएको छ, वृष राशिको मालिक शुक्र ग्रह आफ्नै आएको छ र यसबाट दृष्टि कहाँ छ त भन्दाखेरि यसको दृष्टि सप्तम भावमा छ। त वृष राशि हुने महानुभावहरूका लागि यो मालव्य राजयोगले वैशाख महिनामा तपाईहरूको प्रेम सम्बन्ध सक्सेस हुने र विवाह हुने योग बनाएको छ, यात्राको योग बनाएको छ। व्यापार व्यवसाय गर्नका निमित्त, व्यापार व्यवसाय सुरु गर्नका निमित्त अत्यन्तै राम्रो हुने सङ्केत गरेको छ। व्यापार व्यवसायबाट तपाईले लाभ लिन सक्नुहुनेछ, व्यापार व्यवसाय तपाईले गर्न सक्नुहुनेछ, व्यापार व्यवसायबाट अत्यन्तै तपाईले लाभ लिन सक्नुहुन्छ। व्यापार व्यवसायिक योग बनेको छ, यात्राको योग बनेको छ। शुक्र ग्रह यसरी लग्नमा आइरहँदाखेरि यो षष्ठम भावको मालिक पनि हो। ऋण रोग शत्रुको कारक ग्रह शुक्र ग्रह तपाईको लग्नमा उच्च भएर बस्दै गर्दा ऋणबाट, रोगबाट, शत्रुबाट पनि तपाईले मुक्ति पाउने योग बनिराखेको छ। शत्रुहरूले अत्यन्तै सताएका थिए, कहिले के गर्छन् के गर्छन् हैन। शरीरमा बन्धन थियो, शरीरमा कसैले चाहिँ अलिकति चाहिँ तपाईलाई टुनामुना तन्त्रमन्त्रहरू गरेको थियो भने त्यस्ता तन्त्रमन्त्र बाधाहरूबाट पनि बाहिर आउने योग वैशाख महिनामा शुक्र ग्रहले तपाईलाई दिनेछ। ऋणहरूलाई घटाउन सक्नुहुनेछ, आय आम्दानीका कुराहरू बढ्नेछन्। वृष राशिका व्यक्तिहरूले विशेष गरेर खाद्यान्नमा लगानी गर्नुभएको छ, फेन्सी चिजहरूमा लगानी गर्नुभएको छ, लत्ता कपडा होइन, त्यस्तै गरेर चाहिँ यो ब्युटिसियनका कुराहरूमा लगानी गर्नुभएको छ, अझ एकदम राम्रो हुनेछ। जो वृष राशिका व्यक्तिहरू गीत सङ्गीत, वाद्य वादनको क्षेत्र, कलाकारिताको क्षेत्र, सङ्गीतको क्षेत्र, फिल्मी क्षेत्र, यो जति पनि नाट्य हाँसो मनोरञ्जनको क्षेत्रमा तपाईँहरू चाहिँ काम गर्नुहुन्छ, त्यहाँ काम गर्ने व्यक्तिहरूले अझ धेरै लाभ लिन सक्नुहुनेछ। यो क्षेत्रमा लाग्न खोजिरहनु भएको छ, गीत सङ्गीतको क्षेत्रमा, फिल्मी क्षेत्रमा, यो कलाकारिताको क्षेत्रमा लाग्न खोज्नु भएको छ, त्यो क्षेत्रमा तपाईँले सक्सेस प्राप्त गर्न सक्नुहुन्छ। वृष राशिका व्यक्तिले वैशाख महिनामा ठुलो मान सम्मान, ठुलो ख्याति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग तपाईँका लागि बनिराखेको छ। द्वादशको सूर्य ग्रहले आम्दानी त राम्रो देखिन्छ, तपाईँको मालव्य राजयोग छ, आम्दानी पनि हुन्छ, प्लस आम्दानी सँगसँगै खर्चमा पनि गराउनेछ। खर्च के हो त भन्दाखेरि त्यो लग्जरियस खर्च तपाईँको हुने देखिन्छ। राम्रो घर किन्ने, राम्रो गाडी किन्ने, अथवा चाहिँ राम्रो चाहिँ डेकोरेसन गर्ने हैन, घुम्ने, अब चाहिँ मिठो खाने, यो किसिमको खर्चमा पनि तपाईँको वृद्धि हुन सक्ने देखिन्छ। वैशाख महिना खर्चिलो खर्चिलो देखिन्छ, अत्यन्तै तपाईँहरू खर्चमा भने कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। समग्रमा अत्यन्तै राम्रो महिना शुक्र ग्रहको मालव्य राजयोगले बनाएको छ। अलिकति सूर्य ग्रह अशुभ भएको कारणले कन्फिडेन्स लेभलमा कमी आउन सक्छ, आत्मविश्वास नआउन सक्छ, आत्मविश्वासमा कमी हुन सक्छ, अलिकति साथीभाइले धोका दिन सक्छन् इत्यादि कुरामा भने तपाईँ सतर्क रहनुपर्ने देखिन्छ। तर लग्नमा आएको जुन शुक्र ग्रहको मालव्य राजयोग छ, यो शुक्र ग्रहको मालव्य राजयोग वर्षमा दुई पटक आउने गर्दछ। तर वृष राशिका लागि आफ्नै लग्नमा बन्ने मालव्य राजयोग 83 सालको यो एक पटक मात्रै आउँछ, त्यो वैशाख महिनामा मालव्य राजयोग बनेको छ। यसले तपाईँको भाग्य चम्किने सङ्केत गरेको छ। तपाईँको धेरै लामो समयदेखिको एउटा इच्छा, तपाईँको चाहिँ विशेष इच्छा तपाईँको चाहिँ पुरा हुने सङ्केत गरेको छ। तपाईँको विशेष इच्छा यहाँनिर चाहिँ पुरा हुनेछ। इच्छा पुरा हुनको, इच्छा पूर्तिको तपाईँको योग बनिराखेको छ। इच्छा पुरा हुनेछ यो समयमा है त। तपाईँका चाहिँ इच्छा आकांक्षाहरू चाहिँ पुरा हुनेछ, रोकिएका कामहरू बन्नेछन्। अत्यन्त ढुक्क भएर अगाडि बढ्नुहोस्।
स्वास्थ्यको दृष्टिले हेर्दा स्वास्थ्य केही दिन सुरुको एक दुई दिन चाहिँ अलि थोरै अप्ठ्यारो केही भए पनि 6 गतेबाट अगाडिको दिन राम्रो देखिन्छ, स्वास्थ्य पनि मजबुत देखिन्छ हैन। आय आम्दानीको विषयमा खर्च र आम्दानी बराबर देखिन्छ भने शिक्षा विद्यार्थी भाइ बहिनीहरूका लागि शिक्षामा राम्रो देखिन्छ, उन्नति प्रगति हुने योग बनिराखेको छ हैन। पढाइका निमित्त बाहिर कन्ट्रीमा जाने, घर छोडेर बाहिर जाने योगहरू बनिराखेको छ। प्रेम सम्बन्धमा भने अलिकति धैर्यताको आवश्यकता देखिन्छ। भाग्यले राम्रै साथ दिएको देखिन्छ, भाग्यको साथ छ तपाईँलाई। जागिरमा के छ त भन्दाखेरि राहु ग्रहले गर्दाखेरि कन्फ्युज गराउने, यो गरौँ नगरौँ, व्यापार गरौँ कि जागिर गरौँ कि अन्यलता रहने, काम के गरौँ, अलिकति मन अस्थिर रहन सक्छ। कर्मको विषयलाई लिएर फिर रहेर अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा लगानी गर्न सुरु गर्न राम्रो छ। वैवाहिक जीवन अत्यन्तै राम्रो हुनेछ, वैवाहिक जीवनमा पनि राम्रो देखिन्छ भने तपाईँले गर्नुपर्ने विशेष उपाय सूर्यको आराधना नै हो। सूर्यलाई दैनिक जल चढाउनु अत्यन्तै राम्रो हुनेछ। तपाईँका लागि लगानीकर्ताहरूका लागि पनि यो समय एकदम राम्रो छ। वैशाख महिना वृष राशिका लागि राम्रो छ, यसरी हामीहरूले बुझ्नुपर्ने हुन्छ। अब तपाईँले विशेष काम गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भने तपाईँले चिनेको नजिकैको गुरुहरूसँग चिनाटिपन कुण्डली हेराएर अगाडि बढाउन सक्नुहुनेछ भने यदि मसँग चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने स्क्रिनमा रहेको वाट्सएपको जुन स्क्यान छ त्यसमा स्क्यान गरेर सिधै हाम्रो वाट्सएपमा जोडिन सक्नुहुन्छ अथवा 9821502108 9821502108 यो नम्बरमा जोडिएर पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। र वैशाख महिनाको अब हामी विशेष चाडपर्वहरू तपाईँहरूलाई बताउँछौँ, सँगसँगै कति गते राम्रो र कति गते नराम्रो बताउनेछौँ। वैशाख 1 गते वैशाखे सङ्क्रान्तिको दिन, नववर्ष आरम्भको दिन हो। वैशाख 2 गते प्रदोष व्रत रहेको छ भने वैशाखको 4 गते दर्श श्राद्ध हलो तथा निसी बार्ने दिन, माता तीर्थ स्नान, आमाको मुख हेर्ने दिन रहन गएको छ भने वैशाखको 6 गते परशुराम जयन्ती त्रिपुष्कर योग रहेको छ। 7 गते अक्षय तृतीया रहेको छ। 8 गते मंगल चतुर्थी रहेको छ भने यहाँनिर 14 गते यहाँ मोहिनी एकादशी व्रत पर्न गएको छ। 18 गते पूर्णिमा व्रत, वैशाखी पूर्णिमा, चण्डी पूर्णिमा, कुल पूजाको दिन, गौतम बुद्ध जयन्ती पर्न गएको छ भने वैशाखको 30 गते अपरा एकादशी व्रत र 31 गते प्रदोष व्रत, वैशाखको 22 गते मंगल चतुर्थी व्रत पर्न गएको छ। वैशाख 19 गते पुनः त्रिपुष्कर योग पर्न गएको छ। वैशाख महिनामा मंगल चतुर्थीको व्रत सुरु गर्ने जनहरूका लागि अत्यन्तै राम्रो समय। वैशाखको 8 गते मंगल चतुर्थी शुक्ल पक्षको एकदम, अनि त्यसपछि दुईवटा मंगल चतुर्थी एउटै महिनामा अत्यन्तै राम्रो यो एउटा दुर्लभ संयोग परेको छ। मंगल चतुर्थी व्रत बस्न पनि तपाईँहरूले सक्नुहुन्छ। विशेष गरेर मंगल चतुर्थीको व्रत सन्तान नभएका व्यक्तिहरूले सन्तान प्राप्तिका निमित्त, सन्तानमा पनि छोरीहरू मात्रै छ, छोरा नभएको व्यक्तिले छोरा प्राप्तिका निमित्त, अथवा छोरा मात्रै छ छोरी छैन छोरी प्राप्तिका निमित्त, अथवा विद्यामा सफलताका निमित्त, हरेक कुराका निमित्त यो व्रत बसिन्छ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जे मनोकामनाले यो व्रत बसिन्छ त्यो पुरा हुन्छ भन्ने मान्यता समेत रहिआएको छ। अब वैशाख महिनाको वृष राशिका लागि अब कुन दिन राम्रो कुन दिन नराम्रो भन्ने विषयमा हामी चर्चा गर्दैछौँ। वैशाखको 1 गते अलिकति तपाईँका लागि कन्फ्युज बढी हुन सक्छ, अत्यन्तै धैर्य रहेर अगाडि बढ्नुपर्ने देखिन्छ। अलिकति कर्मप्रति तपाईँको अविश्वास रहन सक्छ, कर्ममा तपाईँ के गर्ने भन्ने कुराको डिसिजन लिन तपाईँलाई गाह्रो हुन सक्छ, धैर्य रहनुहोला। त्यसपछि अगाडिको दिन 2, 3, 4 गते तपाईँका लागि राम्रो देखिएको छ। वैशाख महिनाको 5 गते र 6 गते खर्चमा वृद्धि हुन सक्ने देखिन्छ, साथीभाइले धोका दिन सक्छन्, लय लयमा लागेर दुःख पाइन सकिन्छ, एकदम ख्याल गरेर अगाडि बढ्नुहोला। त्यसपछि अगाडि वैशाखको 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 22 गते बिहान 11 बजेसम्मको दिन तपाईँका लागि राम्रो रहेको छ। 22 गते बिहान 11 बजेर 17 मिनटबाट 23 गते, 24 गते यो 3 दिन 22, 23 र 24 गते तपाईँका लागि हानि नोक्सानी कष्ट हुन सक्छ, विभिन्न किसिमका खर्चहरूमा वृद्धि हुन सक्छन्, एकदम ख्याल गरेर तपाईँहरू अगाडि बढ्नुपर्ने देखिन्छ भने 25, 26, 27, 28, 29, 30, 31 बाँकी रहेका दिनहरू भने तपाईँका लागि एकदम राम्रो रहेको छ। मित्रहरू, वृष राशि हुने महानुभावहरूका लागि विक्रमसम्म 2083 सालको वैशाख महिनाको मासिक राशिफल प्रस्तुत गर्यौं। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ, हाम्रो प्रेडिक्सन गर्ने शैली कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आज भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने मन पर्यो भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न सक्नुहुनेछ। हामीहरू मासिक राशिफल, दैनिक राशिफल, भोलिको राशिफल आज बेलुका 6:30 बजे तपाईँको मोबाइल, टिभी, ल्यापटपमा तपाईँले हेर्न सक्नुहुनेछ भने वार्षिक राशिफल, ज्योतिष तथा वास्तुसँग सम्बन्धित अन्य भिडियोहरू लिएर आइरहेका हुन्छौँ।
तपाईहरुले अवश्यमेव यस्ता भिडियोको लागि तपाईले हामीसँग जोडिन सक्नुहुनेछ। र तपाई मसँग चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले काठमाडौँमा भेटेर हेराउन सक्नुहुन्छ। कुनै समस्या छ भने त्यो समस्याको विषयमा सल्लाह गर्न सक्नुहुन्छ। भेट्न सक्ने स्थितिमा हुनुहुन्न, काठमाडौँभन्दा बाहिर विभिन्न जिल्लाबाट हामीलाई हेरिरहनु भएको छ, विभिन्न देशहरूबाट हेरिरहनु भएको छ भने वाट्सएपमा भाइबरमा जोडिएर पनि तपाईँले घरमै बसी बसी चिना टिपन कुण्डली हेराउन बनाउन सक्नुहुनेछ अथवा पूजापाठको सल्लाह गर्न सक्नुहुनेछ। घर किन्दै हुनुहुन्छ, जग्गा जमिन किन्दै हुनुहुन्छ, त्यसको वास्तु कस्तो होला, त्यो कस्तो होला मेरा लागि भनेर हेराउन चाहनुहुन्छ, वास्तु बिग्रिएर हैरान हुनुहुन्छ त्यो विषयमा चर्चा गर्न चाहनुहुन्छ अथवा वास्तु बिग्रिएको वास्तुलाई कसरी ठिक गराउने त्यो विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो नम्बरमा जोडिएर तपाईँले लाभ लिन सक्नुहुनेछ भन्दै एकदम फेरि पनि नववर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामनासँगै अहिले भने बिदा हुन्छु। नमस्कार।